परमेश्वरको महिमा होस्। उपस्थित सम्पूर्ण पवित्रजनलाई येशू ख्रीष्टको नाउँमा मेरो जय मसीह। हालेलुया। परमेश्वरको अनुग्रहले गर्दा फेरि पनि आज हामी यसरी भेला हुन सकेको छौँ अनि परमेश्वरलाई धन्यवाद होस्। र आजको सञ्चालकलाई धन्यवाद दिँदै अनि शिवानीलाई पनि म धन्यवाद दिन्छु प्रार्थनाको लागि। र म वचनतिर जानेछु। र आजको वचन मैले रोमी 9 अध्यायबाट लिएको छु। अनि यो रोमी 9 अध्यायको चाहिँ मलाई पहिल्यैदेखि नै चासो लागेको थियो, किनभने प्रायः त्यति सुनिँदैन यो 9, 10, 11। अनि र यो विशेष गरी रोमीको पुस्तक 8देखि 12सम्म डाइरेक्ट कनेक्सन पनि सिधै जाँदा पनि सुहाउँदो छ, तर यहाँ अलिकति विशेष हामीले पाइन्छ जुन मलाई लागेको कुराहरू। र यो आजको वचन चाहिँ जुन यहाँ म यो हाम्रो आदरणीय पास्टर विजय कर्माचार्यज्यू जुन आइएनएसएलटी क्लासमा हामीलाई उहाँले यो 9 अध्यायको राम्रोसँगले व्याख्या गरेर हामीलाई लिनुभएको थियो क्लास। उहाँ शिक्षक हुनुहुन्छ, पास्टर हुनुहुन्छ है। अनि उहाँले चाहिँ यो रोमी 9 अध्यायको 3वटा क्लास लिनुभएको थियो, भनेपछि 3 घन्टा लाउनु भएको थियो, 3 हप्तामा 3वटा क्लास 3 घन्टा। अब मैले यहाँ मलाई अहिले आजको सञ्चालकज्यूले 35 मिनट भन्नुभयो। अब 35 मिनटमा कसरी के भन्ने होइन, र पनि अब हामीले समेटेर मैले भन्नु खोजेको के हो त, त्यो चाहिँ मैले छर्लङ्ग तपाईँहरूले बुझ्ने हिसाबले मैले बुझाउनुपर्छ है। र म त्यस कारणले म आएको छु। र यहाँनिर हामीले यो म्यासेज हेर्दाखेरि रोमी 9, 10, 11को चाहिँ एउटा फल्स नोसन्स, एउटा यहुदीहरू चाहिँ भ्रममा परेको, पाइन्छ। र उनीहरू चाहिँ एउटा हामी चाहिँ करारको दावेदार हो है, आज हामी अब्राहमको सन्तान हौँ भन्ने एउटा घमण्ड उनीहरूकोमा देखिएको र पावलले चाहिँ त्यो कुराहरूलाई औँल्याउने कामहरू गर्नुभएको हामी देखिन्छ यहाँनिर। अनि उहाँले चाहिँ एउटा हामी समग्रमा हेर्दाखेरि Paul says that it's their mistake in trying to establish their own righteousness before God in terms of meritorious obedience to law instead of responding to the gospel of Christ by faith. भन्नुले एउटा उनीहरूको मोसाको व्यवस्थालाई आधारमा राखेर उनीहरू चाहिँ एउटा गर्व गर्ने अनि येशू ख्रीष्टको सुसमाचारलाई चाहिँ ध्यान नदिएर अथवा विश्वासद्वारा चाहिँ आज हामी मुक्ति पाउँछौँ भन्नेलाई ध्यान नदिएर उनीहरू चाहिँ एउटा व्यवस्थामै रमाएको र त्यसैमा एउटा गर्व गरेको कुराहरू र जुन पावलले यो कुराहरूलाई चाहिँ उल्लेख गर्नुभएको छ। र विशेष गरी एउटा हामीले आजको बुझ्नुपर्ने चाहिँ अब उद्धार चाहिँ कहाँबाट पाइन्छ त, यो यहुदीहरूको लागि चाहिँ पावलको सन्देश के हो त भन्ने एउटा निचोडमा चाहिँ पावल यो रोमी 9कोमा हामी यही पाइन्छ। अनि 9, 10, 11 हामीले यो 9, 10, 11 तिनटै पढ्नुपर्छ यो वचन हामी व्याख्या गर्नको लागि। र यो निचोडमा एउटा आउनुहुन्छ। र अलिकति अब सुरुमै त हामीले क्लियरली यसको बुझ्दैनौँ, तर हामी जब जान्छौँ र अन्तिम अन्तिममा जाँदाखेरि यो बुझ्दै बुझ्दै जान्छौँ। र यसमा अब हामीले यसो भन्ने हो भने रोमीको पुस्तक 9को यहीँ तल छ, यही 9को 31 र 32मा यो पढ्दाखेरि अलिकति स्पष्ट हुन्छ। अनि अझै स्पष्ट हामी रोमी 10को 2 र 2देखि 4 हेर्दाखेरि हुन्छ। र म यो रोमीको 9को 31 र 32मा पढ्छु। व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलले त्यो व्यवस्था पुरा गर्न सकेन। किन सकेन? किनकि धार्मिकता कर्महरूमाथि आधारित छ भन्ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन्। तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन् भनेर यो चाहिँ हामी उल्लेख गरेको पाइन्छ। र अब एउटा हामीले हेर्दाखेरि चाहिँ जुन हामीले भजन सङ्ग्रह 37, 37को 39a, भजन सङ्ग्रह 37को 39aमा हेर्दाखेरि सेल्भेसन is from God है, धार्मिक जनहरूको उद्धार परमप्रभुको तर्फबाट हुन्छ भनेर स्पष्ट लेखेको छ भने, अनि हामीले यो यसरी नै योनाको पुस्तक 2को 9को सीमा, योनाको पुस्तक 2को 9को सीमा उद्धार परमप्रभुबाटै नै हुन्छ। अनि यसमा इङ्ग्लिस भर्सनमा एनकेजेबीमा salvation is of the Lord लेखेको छ भने एनआइभीमा salvation comes from the Lord. आमेन। यता उद्धार चाहिँ परमेश्वरबाट, अफ the lord परमेश्वरको हो र salvation comes from the God, यो परमेश्वरबाट आउँछ।
भनेपछि उद्धार चाहिँ एउटा परमेश्वरबाटै आउने कुराहरू यहाँनिर एउटा जेनरली हामी यसरी यो बुझिन्छ। अब अलिकति अगाडि बढ्दाखेरि रोमीको पुस्तक हामी 9को 1देखि 33सम्म, जब हामी रोमीको पुस्तक 9को 33सम्म हेर्दाखेरि यसलाई 7वटा प्याराग्राफमा डिभाइड गरेको छ, 7वटा प्याराग्राफमा डिभाइड गरेको छ, अनुच्छेद गरेको छ यसमा। अनि 7वटा प्याराग्राफमा हामीले यो एकदमै एउटा कनेक्सन छ यहाँनिर हेर्दाखेरि। अनि पहिलो प्याराग्राफमै जुन रोमीको पुस्तक 9को 1देखि 5मा हामी हेर्दाखेरि चाहिँ एउटा पावलले चाहिँ एउटा पीडा व्यक्त गर्नुभएको छ, उहाँले दुःख व्यक्त गर्नुभएको छ। अनि यो दुःख व्यक्त किन गर्नुभयो भन्ने पनि अहिले मैले तपाईँलाई हल्का जानकारी त दिएँ अघि, अहिले तपाईँले बुझ्दै जानुहुन्छ। अनि यो चाहिँ उहाँको दुःख छ व्यक्त गरेको, साथसाथै यहुदीप्रतिको एउटा भनौँ न डिभोसन, एउटा भक्ति अथवा समर्पण जस्तो यहुदी जातिकोमा पनि त्यो देखिन्छ है। जुन चाहिँ यहाँनिर हामी पढ्दाखेरि पावलले के भन्नुहुन्छ भने 1देखि 1, 2, 3, 4मा पढ्छु, म ख्रीष्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मामा मलाई गवाही दिन्छ। मेरो हृदयमा असाध्य शोक र मनमा अटुट वेदना छ। म त यहाँसम्म पनि चाहन सक्थेँ कि मेरा भाइहरू र मेरा जातिको नाताले मेरो कुटुम्बहरूका खातिर म नै श्रापित हौँ र ख्रीष्टबाट परित्याग हौँ भनेर भन्छन्। यहाँनिर एउटा पीडा चाहिँ भर्स 1 to 2, 1 र 2मा पीडा व्यक्त गर्नुभएको पावलले है। र उहाँले यो पनि भन्नुहुन्छ कि यदि म श्रापित हुनु पनि तयार छु, यदि म श्रापित भएकोले गर्दा तिमीहरूलाई मुक्ति हुन्छ भने, मेरो जातिलाई मुक्ति हुन्छ भने म त्यो पनि तयार छु भनेर चाहिँ यहाँ 3, 4मा अघि मैले पढेँ। यहाँ चाहिँ एउटा willingness, he was willing if it were possible to be cursed in their place so that they might be saved. उनीहरूको ठाउँमा चाहिँ ऊ श्रापित हुनु पनि रेडी, तर उनीहरू चाहिँ उद्धार पाउनुपर्छ। त्यो खालको एउटा डिभोसन हामी यहाँनिर पाइन्छ। अनि यो यसको किन चाहिँ अब एउटा प्रश्न उठ्छ, किन why does Paul get distress, despair, किन उहाँले व्यक्त गर्नुहुन्छ है? अनि यो अझै स्पष्टसँगले यसको मैले एन्सर चाहिँ यहाँनिर हामीले रोमीको पुस्तक 10को 2देखि म 4 पढ्छु। यिनीहरू रोमीको पुस्तक 10को 2देखि 4मा यहाँनिर यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन। किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्। किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। आमेन। यो स्पष्टसँगले यहाँ लेखिएको कुराहरू छ कि एउटा चाहिँ यो जोस छ, तर त्यो जोस चाहिँ ज्ञान अनुसार छैन। हामी विस्डम भन्छौँ, नलेज भन्छौँ, अन्डरस्ट्यान्डिङ भन्छौँ, छ उनीहरूलाई व्यवस्था पालन गर्ने जोस छ, हामी यस्तो यस्तो भनेर छ, तर उनीहरूको चाहिँ ज्ञान अनुसार छैन भन्ने कुराहरू जुन चाहिँ होसेको पुस्तक 4:6मा हामीलाई थाहा छ नि, होइन? My people are destroyed for lack of knowledge. ज्ञानको कमीले मेरो प्रजा चाहिँ नष्ट भएका छन् भन्ने लेखेको छ नि त। ज्ञान है, आज यो सबै पालन गरेका छन् उनीहरू, तर पनि एउटा ख्रीष्टमा मात्रै उद्धार छ, ख्रीष्टमा विश्वास भन्ने खालको छैन। उनीहरू चाहिँ एउटा गर्व गर्छन्। अनि पावलको एउटा यो भने अर्को दुःख व्यक्त गर्ने पनि कारण छ, जुन हामी चाहिँ यो यिनीहरू 4को 4देखि 5 पनि म पढ्छु। यहाँनिर उहाँले के भन्नुहुन्छ नि, यहाँनिर तिनीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करार, व्यवस्थाको प्रदान, मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन्। पूर्वजहरू यिनीहरूकै नै हुन्, यिनीहरूका नै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूकै वंशको हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगन युग स्तुति होस्। आमेन। किन एउटा रिजन पनि छ नि त गर्व हुने, होइन? सबै उनीहरूकै आज परमेश्वरले चुनेको चोजन पिपल भनेर एउटा उनीहरूको एउटा हामीले डिसेन्ट यो लिनेज हेऱ्यो भने सबै कुराहरू यहाँनिर छ नि त, होइन? र त्यसले गर्दाखेरि एउटा उनीहरू चाहिँ एउटा blessed race, covenant people, promise race, यी कुराहरू जुन अहिले मैले पढेँ। अनि येशू पनि त्यही वंशबाट चाहिँ आउनुभयो नि त, होइन?
दाउदको मूल र सन्तान म नै हुँ, बिहानको चम्किलो तारा दाउदको मूल र सन्तान म नै हुँ, जुन एउटा त्यहीँबाट लिनेज त्यहीँबाट सुरु भएको छ। र उनीहरू एउटा गर्व गर्ने पनि ठिकै हो, तर किन पीडा गर्छन् भन्दाखेरि चाहिँ आज जुन अघि तपाईँलाई मैले पहिला सुरुमै गरेँ भने यो रोमी 9:31 र 32 व्यवस्थामाथि आधारित भएको धार्मिकताको कुरा आयो। व्यवस्थामाथि आधारित भएको, विश्वासमाथि होइन, व्यवस्थामाथि। र आज त्यसले गर्दाखेरि चाहिँ जुन मुक्ति भन्ने कुरा चाहिँ it comes from God, र उनीहरू आज चाहिँ त्यसैमा रमाइरहेछन्। त्यत्रो उनीहरूको रिच हेरिटेज छ, रिचनेस एकदमै आशिषमय एउटा छ उनीहरूमा, त्यो हामीले हेर्दाखेरि। तर आज साँच्चै येशूको सुसमाचारमा विश्वास नगरेर, येशूलाई विश्वास नगरेर त्यो चाहिँ एउटा गल्ती गरिरहेका छन् भन्ने चाहिँ पौलको मेन उहाँले चाहिँ त्यो औँल्याउनुहुन्छ। अब यो एउटा भयो। अब हामी अर्को प्याराग्राफमा जाँदाखेरि जुन चाहिँ भर्स यहाँनिर 9को यो च्याप्टर 9 6 to 9, 6 देखि 9मा हेर्दाखेरि अझ दोस्रो प्याराग्राफमा हामी चाहिँ विशेष गरी एउटा परमेश्वरको प्रतिज्ञा, प्रमिस, परमेश्वरको प्रतिज्ञा, प्रमिसहरू, परमेश्वरको प्रमिस देख्छौँ, जुन प्रमिस चाहिँ अनफेलिङ, जुन कहिले पनि फेल खाँदैन, इनडिस्प्युटेबल, हामी कहिले पनि यसलाई तर्क गरेर पनि आर्ग्यु गरेर जित्दैनौँ। र अर्को God's promise is inevitable, it will fulfill. परमेश्वरले गरेको प्रतिज्ञा चाहिँ एकदमै यो भरै छोड्छ, कसैले यो मेटाउन सक्दैन भन्ने कुराहरू यहाँ हामी पाइन्छ। तर परमेश्वरको वचन विफल भएको होइन भनेको छ, किनकि इजरायलबाट जन्मिएका सबै इजरायल होइनन्, न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्, तर धर्मशास्त्रमा भनेअनुसार इसहाकबाट नै तिनीहरूको सन्तान गनिनेछ। यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। त्यस प्रतिज्ञाले यसो भन्छ, तोकिएको समयमा म फेरि आउनेछु र साराको एउटा छोरो हुनेछ। आमेन। आज परमेश्वरले के प्रमिस गर्नुभएको थियो, के प्रतिज्ञा गर्नुभएको थियो है? हामीलाई यो जेनेसिसको पुस्तकमा राम्रोसँगले थाहा छ है, जुन चाहिँ आज परमेश्वरले प्रमिस गर्नुभएको जुन कुरा चाहिँ आज साँच्ची नै एउटा दुईटा अब्राहमका सन्तान, जस्तै यहाँनिर हामी इस्माएल हागरबाट जन्मेको अनि इसहाकको जुन चाहिँ प्रतिज्ञा गरेको सन्तान, कभेनेन्ट प्रमिस चाहिँ इसहाकबाट हो। अनि अहिले हामी इस्माएलको सन्तान पनि छन् नि त होइन, यसको बारेमा पनि लेखेको छ। अनि आज अब्राहम पनि हाम्रो पिता हुँ भन्ने अर्को समूह पनि छ नि त है, जस्तै हामीले अर्को समूह पनि अब्राहम, तर यहाँनिर के लेखेको छ भने इसहाक नै तिनीहरूका सन्तान गनिनेछन्। यसको अर्थ कि शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्। शरीरबाट जुन चाहिँ प्रतिज्ञाबाट जन्मेको होइन, हागरबाट जन्मेको इस्माएलको हामी कुरा गर्दाखेरि, तर करारबाट उत्पन्न भएका नै अब्राहमका सन्तान हुन्। यो चाहिँ अनि यो चाहिँ एउटा परमेश्वरको प्रमिस जुन चाहिँ हामी यहाँ देख्छौँ। यो जुन कुराहरू चाहिँ हुनै पर्छ, अनफेलिङ, इनएभिटेबल। र आज एउटा त्यो एउटा वंश चाहिँ त्यहाँबाट सुरु भयो इसहाकबाट है, अनि हुँदाहुँदै आज येशूमा आएर टुङ्गियो। अनि त्यो कुराहरू चाहिँ एउटा आशिष, ब्लेसेड रेस भनेर त्यताबाट हामी बुझ्न सकिन्छ। अनि अलिकति पर जाँदाखेरि हामीले यो 9:10 देखि 13 अर्को प्याराग्राफमा जाँदाखेरि परमेश्वरले एउटा he talks about the purpose of God, उहाँको उद्देश्य, उहाँको purpose. God's purpose is seen as the दुईवटा कुरा हामी हेर्छौँ, as the divine decision and the divine declaration. एउटा ईश्वरीय निर्णय र ईश्वरीय घोषणा, डिभाइन डिसिसन, डिभाइन डिक्लरेसन। यो कुराहरू हामी यहाँ देख्छौँ। किनभने हामीले जसरी भन्दा पनि अन्तिममा परमेश्वरको इच्छा नि गड will prevails ultimately है, यो अन्तिममा चाहिँ परमेश्वरकै कुराहरू चाहिँ हुन्छ। र यहाँनिर म पढ्छु 9:10 देखि 13 हामी हेर्दाखेरि, त्यसो मात्र होइन, जब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसहाकबाट गर्भधारण गरिन् र जुम्ल्याहा बालकहरू जन्मनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्नु अघि नै कर्मले होइन तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनावको उद्देश्य ठहरियोस् भनेर रेबेकाले यसै भनिएको थियो रेबेकालाई, जेठाले कान्छाको सेवा गर्नेछ। जसो लेखिएको छ, याकुबलाई मैले प्रेम गरेँ तर एसावलाई तुच्छ ठाने है। यो कुराहरू चाहिँ हामी यहाँ के देखिन्छ भने परमेश्वरको एउटा डिसिसन, डिभाइन डिसिसन, निर्णय चाहिँ परमेश्वरले गर्नुहुन्छ। किन गर्नुभयो कसले पनि प्रश्न गर्न सक्दैन, होइन? र उहाँले चाहिँ जुम्ल्यामा, अनि यहाँनिर हामीले एसावको पनि कुनै गल्ती देखिँदैन, उसले पनि एकदमै गरेको दिँदैन, परमेश्वरले आशिषै दिएको छ एसावलाई पनि। तर जन्मनुभन्दा अगाडि नै परमेश्वरले नै परमेश्वरको इच्छा अनुसार गड्स डिसिसन भनेको चाहिँ यो कुरा हो। जन्मनुभन्दा अगाडि नै, बालक जन्मनुभन्दा अघिबाटै तिनीहरू कुनै असल वा खराब गर्न अघि नै, जन्मनुभन्दा केही खराब असल छैन, तर पनि कर्मले होइन, तर उहाँको बोलावट अनुसार परमेश्वरको चुनावको उद्देश्य ठहरियोस् भनेर, परमेश्वरको बोलावटको चुनावको उद्देश्य यो परमेश्वरको इच्छामा भर पर्छ सबै कुराहरू है। तपाईँ हामीलाई पनि परमेश्वरले एउटा उद्देश्यले, पर्पोजले बोलाउनु भएको छ, पहिल्यै बोलाउनु भएको छ। अब के होइन, त्यो प्रकारले हामीले उदाहरण छ। अनि रिबेकालाई पनि यसो भनेको थियो, जेठाले कान्छाको सेवा गर्नेछ भनेर, जुन चाहिँ जेनेसिसको पुस्तकमा, उत्पत्तिको पुस्तक 25को 23मा हामी यो देखिन्छ। अनि यो लेखेको कुराहरू मलाकीको पुस्तक 1:2-3 पनि यही कुराहरू लेखेको छ। याकुबलाई मैले प्रेम गरेँ तर एसावलाई तुच्छ ठाने है। तर याकुबलाई पनि एसावलाई पनि परमेश्वरले राम्रै हेर्नु भएको छ, तर विशेष चाहिँ याकुबले पनि कति सबै कुराहरू राम्रो गरेका छैनन्। कति कुराहरू हामीलाई हेर्दा पनि यो यस्तो परमेश्वरले चुनेको यस्तो गर्ने हो भन्ने, तर पनि याकुबको विश्वास हामीले हेर्नुपर्छ। याकुबको विश्वास एकदमै त्यो विश्वास हामी देख्छौँ। र यो यहाँ मैले भन्नु खोजेको चाहिँ विशेष गरी गड्स। अनि यहाँ एउटा मैले हाम्रो पास्टर विजय कर्माचार्यज्यूले उहाँले भन्दै गर्दाखेरि उहाँले के भन्नुभएको छ भने यो व्यक्तिभन्दा पनि एउटा वंशको कुरा गर्नु, वंशको कुरा गरेको छ, जुन चाहिँ याकुबकोबाट चाहिँ जुन चाहिँ एउटा वंश खडा भयो नि अन्तिमसम्म, व्यक्तिभन्दा पनि वंशतिर पनि हामी बुझ्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। यहाँनिर God chose the descendant of Jacob to fulfill his promise and to keep his covenant active. जुन चाहिँ एउटा करार थियो त्यसलाई सक्रिय राख्नको लागि त्यसरी एउटा वंशकै कुरा आउँछ यहाँ। ज्याकुबदेखि त्यहाँदेखि वंश अन्तिमसम्म त्यति एउटा लिनेज एउटा गएको छ नि, अनि त्यो पनि यहाँनिर हामी ध्यान गर्नुपर्ने हुन्छ। र अब अलिक परतिर जाँदाखेरि अब यो 9देखि 14, 9को 14देखि 18मा जाँदाखेरि अर्को प्याराग्राफमा जाँदाखेरि चाहिँ हामीले सभरेन will of God, परमेश्वरको सार्वभौमता एउटा देखिन्छ, सभरेन will of God, जुन चाहिँ यो मान्छेले एउटा आर्गुमेन्ट, एउटा तर्कबाट सुरु गरेर तर पनि परमेश्वरले फाइनली चाहिँ परमेश्वरकै इच्छा चाहिँ माथि आउँछ भन्ने कुराहरू पनि यहाँनिर छ। र 9को 14देखि 18मा हेर्दाखेरि अब हामी के भनौँ, के परमेश्वरमा अन्याय छ त भनेर एउटा आर्गुमेन्ट सुरु हुन्छ भने कदापि होइन। उहाँ मोसालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठ्याउनेछु। यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। आमेन। यो धेरै महत्त्वपूर्ण कुराहरू छ। एउटा परमेश्वरको इच्छा, finally the God choice prevails भनेको त्यही हो। यहाँनिर परमेश्वरले जसलाई कृपा गर्न चाहनुहुन्छ होइन, यहाँनिर यही छ नि त, जसमाथि कृपा गर्नु चाहन्छ त्यसमाथि म कृपा गर्नेछु, जसलाई टिठ्याउन चाहन्छु त्यसलाई। अनि यो मोसाको यो हामीले यो एक्सोडस प्रस्थानको पुस्तक 9:16 हेऱ्यो भने यो कुराहरू हामी पाइन्छ। मोसालाई उहाँले कसरी एउटा कृपा पात्र, कसरी कम्पेसन, गडको कम्पेसन मोसामा थियो भन्ने कुराहरू छ। र यो चाहिँ मानिसको इच्छामा वा प्रयासमाथि चाहिँ निर्भर गर्दैन भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। हामीले जति नै इच्छा गरे पनि परमेश्वरको इच्छा हाम्रो जीवनमा छैन भने, तपाईँले गरेको कुराहरू परमेश्वरको जुन चाहिँ इच्छा अनुसार छैन भने, विल अनुसार छैन भने त्यो हुँदैन। एकदमै सर्ट टर्म मात्रै हुन्छ, टेम्पोररी हुन्छ। त्यसमा हामी एकदमै भनौँ न लामो समय टिक्न सकिँदैन। तर परमेश्वरको कृपामाथि निर्भर गर्छ भन्ने कुराहरू छ। अनि यो 17-18मा पनि म पढ्छु, 17-18 कि धर्मशास्त्रले फारोलाई भन्छ, म मेरो शक्ति तमा देखाऊ र सारा पृथ्वीमा मेरो नाउँको घोषणा गरियोस् भन्ने अभिप्रायले मैले तँलाई खडा गरेँ। यसकारण उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पार्नुहुन्छ। यो फारोको एउटा उदाहरण दिएको छ। फारोलाई सुरुदेखि नै कठोर पार्नु भएको हामी बुझिँदैन बाइबलमा।
फारो चाहिँ पहिले इजरायलप्रति चाहिँ कठोरै थियो अनि धेरै मौका पनि दिएको हामीले बुझिन्छ। तर फारोको हृदय एकदमै कठोर भएकोले गर्दा अनि कठोर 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 भयो, अन्तिममा कठोर पार्नुभयो प्रभुले। अनि त्यसमा नै परमेश्वरको रहस्य के थियो उद्देश्य भन्दाखेरि आज त्योबाट पनि मानिसहरूलाई चाहिँ परमेश्वरको महानता, परमेश्वरको एउटा महिमा देखाउनु, शक्ति देखाउनु थियो। जसरी 10वटा विपत्ति आउँदा अन्तिममा त फारोको नि केही उपाय लागेन, होइन। अनि यो कुराहरू हामी कसरी यहाँ देख्छौँ र परमेश्वरको आफ्नो उद्देश्य जसलाई मन पर्नु, परमेश्वरको आफ्नो राम्रो नराम्रो आफ्नै तरिकाले परमेश्वरले अगाडि बढाउनुहुन्छ। र हामीले यसमा चाहिँ God's will prevails, sovereign will of God भनेर चाहिँ हामीले, र यो मानिसले गरेर हुँदैन। र अनि परमेश्वरको आफ्नै इच्छा पनि छ, उहाँको शक्ति चाहिँ अरूमा देखाउनु। फारोले त्यो टाइममा हामीले हेर्दाखेरि त्यहाँका कतिवटा जादुगरहरूको होइन, हारुनलाई चाहिँ मोसाले भन्नुभएको थियो परमेश्वरले हारुनको लट्ठी चाहिँ फ्याँक्दाखेरि अनि कसरी हारुनको लट्ठी सर्प हुन्छ। अनि फारोले पनि म पनि के कम भनेर जादुगरहरू तन्त्रमन्त्र गर्ने सबैलाई बोलाएको थियो नि त त्यहाँ, होइन। हामीले सायद हामीले बाइबलमा पाइन्छ। अनि त्यतिखेर के भयो त, हारुनको लट्ठी सर्प हुँदाखेरि अरूले पनि लट्ठी फ्याँकेर सबैको सर्प भएको छ, तर लास्टमा हारुनको लट्ठीबाट जुन सर्प थियो त्यो सर्पले सबैले निलेको छ नि। भनेपछि त्यतिखेरको कस्तो खालको च्यालेन्ज थियो भन्दाखेरि यो तन्त्र मन्त्र गर्ने जादु, यो सबभन्दा ठुलो शक्ति चाहिँ आज परमेश्वरकै छ भन्ने कुरो त्यहाँ पनि त्यसले साबित भएको छ। हालेलुया है। अनि त्यो पनि हामी उदाहरण देख्छौँ र परमेश्वरले आफ्नो तरिकाले। अनि अर्को चाहिँ अब हामी 9को 19देखि 21मा हेर्दाखेरि चाहिँ परमेश्वरको शैली एउटा तरिका पनि छ, आफ्नो तरिका। अनि जुन तरिका चाहिँ मिस्टिरियस छ, हामी अचम्म, हामी बुझ्दैनौँ, तर पनि it's humble, एउटा नम्र प्रकारले परमेश्वरले गर्नुहुन्छ। अनि म्याजेस्टिक, वैभव, एकदमै म्याजेस्टिक प्रकारले परमेश्वरले अगाडि बढाइरहनु भएको छ, हामी देख्छौँ। अनि यो 9को 19देखि 21मा हेर्दाखेरि तब तिमी मलाई भन्नेछौ, परमेश्वरले अझै किन दोष लगाउनुहुन्छ, किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? तर मानिस भएर परमेश्वरलाई जवाब लाग्ने तिमी को हौ? के ढालेर बनाएको वस्तुले आफैलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? के एउटै माटोको ढिकाबाट एउटा आधारको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? है, यो चाहिँ यर्मियाको पुस्तक 18को 1देखि 10मा पनि हामी हेर्न सकिन्छ, दोस्रो तिमोथी 2को 20को 21मा पनि हेर्न सकिन्छ, 20 र 21। है, यो चाहिँ एउटा अधिकार परमेश्वरको इच्छा हो, होइन। यहाँनिर एउटै ढिकाबाट, माटोको ढिकाबाट एउटा आधारको र अर्को चाहिँ तुच्छ, यो त अधिकार कसको, काम लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र भन्ने कुराहरू छ। त्यो चाहिँ परमेश्वरको इच्छाको कुरा हो यहाँनिर। अनि उहाँको तरिका, उहाँको वे, उहाँको शैली हामी यहाँ यसरी हेर्न पाइन्छ र यो अचम्मको छ। र अब यो अलिक तल जाँदाखेरि 9को 21देखि 29 जाँदाखेरि चाहिँ एउटा फेरि यहुदीहरूलाई एउटा च्यालेन्ज हामी देखिन्छ, चुनौती दिएको छ यहाँ यहुदीहरूलाई। अनि यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारिएको क्रोधका पात्रहरूलाई अत्यन्त धैर्यसाथ सहनु भएको छ भने के भयो त? यदि महिमाको निम्ति अघिबाटै तयार पार्नु भएको उहाँको कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ भने के भयो त भनेर यहाँनिर प्रश्न गर्नु यहाँ हामी गरेको पाइन्छ। यहाँ चाहिँ हामी यो कसरी हेर्न सकिन्छ भने एउटा challenge, salvation is the work of God है, एउटा परमेश्वरकै हो salvation, which is supported by the word of God. एउटा परमेश्वरको काम हो अनि परमेश्वरको कामलाई चाहिँ परमेश्वरको वचनले चाहिँ सपोर्ट गरेको हामी देखिन्छ। The work of God is seen in the power of God again, परमेश्वरको शक्तिमा वर्क अफ गड यो हामीले। अनि र यहाँनिर हामीले मर्सी, एउटा दुई किसिमको भेसल अफ मर्सी, एउटा vessel of wrath, vessel of mercy दुईवटा देखिन्छ। परमेश्वरको क्रोधको एउटा भाँडा भनौँ, भेसल भनौँ, अनि जसले चाहिँ परमेश्वरले अन्तिम समयमा साँचिराख्नु भएको छ। अन्तिममा त्यो चाहिँ परमेश्वरको क्रोधको कचौरा अथवा क्रोधको भेसल चाहिँ परमेश्वरले अन्तिममा उहाँको त्योद्वारा पनि परमेश्वरले शक्ति देखाउनुको लागि, जुन अघि मैले फारोको कुरा गरेँ नि, कि आज परमेश्वरले अन्तिममा संसार नष्ट, यो संसार नष्ट हुने जाने हो नि त, पछाडि जजमेन्ट आउँछ नि, है। त्यो त्यतिखेर परमेश्वरको शक्ति अनि परमेश्वर को हो भन्ने र अन्तिममा चाहिँ मानिसहरू केही उपाय लाग्दैन होइन, सबैले घुँडा टेक्ने छन् भन्ने कुराहरू। अनि अर्को चाहिँ vessel of mercy, vessel of mercy एउटा दयाको भाँडा अथवा भेसल भनौँ, त्यहाँ चाहिँ विश्वासी र यहुदीहरू पनि जति यहुदी विश्वासी र अन्य जातिको लागि चाहिँ भेसल अफ मर्सी हामी देखिन्छ यहाँ। अनि उहाँको उद्देश्य चाहिँ परमेश्वरले चाहिँ अल्टिमेट परमेश्वरको उद्देश्य के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ to make known the riches of his glory, उहाँको महिमाको, यहाँले चाहिँ नि आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई, अनि उहाँको रिचेस अफ ग्लोरी, उहाँको महिमाको सम्पत्ति के हो त त्यो प्रकट गर्नलाई चाहिँ आज यहुदी जाति जुन चाहिँ क्रिस्टलाई विश्वास गर्ने, कामले होइन तर क्रिस्टलाई विश्वास गर्ने, र अन्य जाति हामी जस्तो होइन र जेन्टाइल्स, उहाँको लागि भेसल, उहाँको दयाको भेसल अफ मर्सी। अनि उहाँको उद्देश्य चाहिँ to make known the riches of his glory, उहाँको महिमाको सम्पत्ति प्रकट गर्नलाई। अनि महिमाको सम्पत्ति भन्नुले के बुझिन्छ भन्दाखेरि his honor, his mercy, his grace, his dignity, his love, his eternal happiness, यी कुराहरू सबै एउटा सेभिङ ग्रेस जुन तपाईँ हामीलाई चाहिँ एउटा दयाले उहाँकै हो नि त। रिचेस अफ ग्लोरी भन्नाले परमेश्वरको महिमा त त्यही हो नि त, एउटा प्रेम, यति विशाल प्रेम, आगापे प्रेम, अनकन्डिसनल लभ भन्ने हामी। अनि यो चाहिँ एउटा महिमाको एउटा भेसल अफ मर्सीमा जुन परमेश्वरले खडा गर्नुभएको छ, यो दुइटै छ है। र अलिकति पर जाँदाखेरि हामीले यो 9को मैले 9को 22देखि 29, अब हामी यो अरू चाहिँ अरू पुरानो करारबाट पनि कतिवटा कोट गरेको हामी देखिन्छ। जस्तै यहाँनिर होसेको पुस्तक 2:23बाट निकालेको छ। यहाँनिर 25मा जस्तो होसेको पुस्तकमा पनि यही भन्नुहुन्छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउने छु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय भन्ने छु। जसलाई भन्ने जुन जेन्टाइल्सको कुरा गर्दाखेरि, अन्य जातिको कुरा गर्दाखेरि, अनि एउटा करारको जुन चाहिँ पुरानो करारको ओल्ड टेस्टामेन्ट, पुरानो करारको हकदार त यहुदीहरू हो नि त, अन्य जाति होइन। अन्य जाति नयाँ करारको न्यू टेस्टामेन्टदेखि नयाँ करार सुरु भएदेखि मात्रै हामी हकदार बन्यौँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ होसे पुस्तक 2:23 र अब म उनीहरूलाई पनि म आफ्नो बनाउँदैछु। अनि होसे 1:10मा छ, अर्को 26मा यहाँबाट लिएको छ। अनि जहाँ तिमीहरू मेरा प्रजा होइनौ भनी तिमीहरूलाई भनिएको थियो, त्यही तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइने छन् भनेर जुन चाहिँ अन्य जाति जुन चाहिँ भनिरहेछ। अनि अलिक तल यशायाको पुस्तक 10:22 र 23, इजरायलको बारेमा यशायाह घोषणा गर्दछन्, इजरायलका सन्तानको सङ्ख्या समुद्रको बलुवा जत्तिकै भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँको दण्डको आज्ञा दृढता र शीघ्रता साथ पूर्ण गर्नुहुनेछ। तर 29मा यशायाहले यो भविष्यवाणी गरेका छन् भनेर चाहिँ फेरि 29मा यो यशायाह 1:9 हो। यो चाहिँ सेनाहरूका परमप्रभुले हाम्रा निम्ति सन्तान नछोड्नु भएको भए हामी सोदम जस्तै हुने थियौँ र गोमोरा समान बन्ने थियौँ भनेर लेखिएको कुराहरू छ। एउटा आफ्नो सन्तान छोड्नु भएको छ परमेश्वरले, आफ्नो विशेष गरी जातिलाई छोड्दै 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 अनि अन्तिममा चाहिँ एउटा सबैलाई समेट्नु भयो। नभए सदम र गोमोरा जस्तै कुनै पनि रहने थिएनन्। जस्तै लोत र परिवारलाई कसरी छोड्नुभयो र हामी देख्छौँ नि त बाइबलमा नि यसरी सट्टै आइरहेको छ। र यहाँनिर यहाँ विशेष गरी यहाँ मैले भन्नु खोजेँ 9:22 र 22देखि 29मा हेर्दाखेरि एउटा च्यालेन्ज यो यहुदीहरूलाई एउटा चाहिँ च्यालेन्जै छ यहाँनिर। र अन्तिममा चाहिँ परमेश्वरले एउटा मौका पनि दिनुहुन्छ अनि परमेश्वरको क्रोध पनि साँचेको देखिन्छ। तर परमेश्वरलाई आज जुन चाहिँ उहाँको महिमाको सम्पत्तिको लागि पनि जुन चाहिँ एउटा रिचेस अफ ग्लोरी त्यसको लागि पनि आज अन्य जाति र यहुदीहरू पनि जो विश्वास गरेका छन् उनीहरूको लागि पनि एउटा परमेश्वरको अल्टिमेट गोल छ भन्ने कुराहरू छ। किनभने यो सबै परमेश्वरको इच्छा अनुसार, परमेश्वरको नै उद्देश्य अनुसार भइरहेको छ। र अन्तिममा हामी जाँदाखेरि यो च्याप्टर प्याराग्राफ 7 प्याराग्राफमा हामी हेर्दाखेरि 9:30देखि 33मा हेर्दाखेरि अनि यो चाहिँ एउटा स्योरिटी, एउटा सर्टेन्टी, एउटा सर्टेन एकदम निश्चितको कुराहरू आयो, निश्चितताको कुरा आयो। Paul discusses some certainties regarding salvation. एउटा साल्भेसन चाहिँ एउटा चाहिँ उद्धारको निश्चितता। The approach of God is seen in 30, 33 and the assurance of एउटा परमेश्वरको एप्रोच हामी पाइन्छ, दृष्टिकोण र साँच्चै नै एउटा आश्वासन, assurance of God is seen in verse 33 सीमा परमेश्वरको आश्वासन के छ, उहाँको एउटा एप्रोच कस्तो छ भन्ने खालको। र यसलाई अझै पनि अघि मैले सुरुमै तपाईँहरूलाई भने एउटा यसले एकदमै स्पष्ट रूपले यहाँनिर हामी देखिन्छ। अब हामी के भनौँ, धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन्, अर्थात् विश्वासद्वारा पाइने धार्मिकता। धार्मिकताको पछि नलाग्ने अन्य जातिले चाहिँ विश्वासद्वारा धार्मिकता पाएका छन्, जुन क्रिस्टद्वारा, होइन। तर व्यवस्थामाथि आधारित भएको धार्मिकता पछि लाग्ने त्यस इजरायलले त्यो व्यवस्था पुरा गर्न सकेन। व्यवस्थाले नै सबै कुरा गर्छ भन्ने कुराहरू उनीहरूले पुरा गर्न सकेन। किन सकेन? किनकि धार्मिकता कर्महरूमाथि आधारित छ भन्ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन्। सबै कर्मबाटै, राम्रो कामबाटै सबै कुरा राइचियसनेस थ्रु वर्क सबै आउँछ भनेर उनीहरूले विश्वासलाई खोजेनन् अनि विश्वासद्वारा धार्मिकता खोजेनन्। तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन् जस्तो लेखेको छ भनेर यो यशायाहको पुस्तक 28:16 पनि यहाँनिर लेखेको छ। हेर, म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरूलाई ठेस लाग्छ, एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ, तर उहाँमा भरोसा राख्ने कोही शर्ममा पारिने छैन। आमेन। एउटा चट्टानको कुरा गर्छ जुन चाहिँ corner stone is talking about symbolically to Christ, यीशुलाई। अनि लड्ने छ भन्ने यहाँनिर यो पहिलो पत्रुस 2को हामी 4देखि 8मा हेऱ्यो भने पनि यो कुराहरू यहाँ लेखिएको पाइन्छ। अनि पहिलो पत्रुस 2को 8को बीमा यो they stumble being disobedient to the word भनेको छ। They stumble, उनीहरू लड्छन् being disobedient to the word. आज चाहिँ परमेश्वरमा उनीहरू इमान्दारी भएनन्। क्रिस्टलाई उनीहरूले चाहिँ एउटा जुन मान्यता दिनु थियो, विश्वास गर्नु थियो, नभएकोले गर्दाखेरि उनीहरू चाहिँ ठेस खाने अनि त्यही चट्टानमाथि बज्रिने कुराहरू यहाँनिर पाइन्छ। र यहाँनिर विशेष गरी यो रोमीको 10को 11देखि 13 पनि म यहाँ पढ्नेछु। 10को यहाँनिर धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। अघि यहाँनिर हामीले हेऱ्यौँ नि यहाँ, तर उहाँमा भरोसा राख्ने कोही शर्ममा परिने छैन भनेर अघि हामीले हेरेको थियौँ। अनि यहीँ यही कुराहरू दोहोरिएको छ। धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। किन? किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन। किनकि हरेकले, किनभने आज कुनै भेद छैन। यहुदी जसले यहुदीबाट विश्वास गर्ने, आज अन्य जातिमा विश्वास गर्ने चाहिँ आज परमेश्वरले सबैलाई त्यो एउटा उद्धारको प्रतिज्ञा पाइनेछ है। हामी यो कुराहरू एकदमै महत्त्वपूर्ण कुराहरू हो। र अब यहाँनिर हामीले भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ एउटा पीडा किन पावललाई लाग्यो भन्दाखेरि यो हुँदा हुँदै पनि आज उनीहरू चाहिँ विश्वासद्वारा होइन, उनीहरूको कामद्वारा उनी चाहिँ धार्मिक ठहरिने कुरामा अझै पनि त्यतिखेरको बाइबल अडियन्स, त्यतिखेरको अडियन्स जुन पावलले गर्ने कुन अडियन्सलाई सम्बोधन गरिरहनु भएको छ, त्यतिखेरको बाइबल अडियन्स त त्यो थियो नि त। र अहिले पनि आज यहुदीहरू धेरै जस्तो पुरानैमा उनीहरू पुरानो करारमा, उनीहरूको पुरानो करारमा जति पनि उनीहरूले मान्थे ती कुराहरू मान्दै आएका छन् अहिले पनि है। अनि यो चाहिँ दुःख लाग्दो कुराहरू। र अनि यो यसले चाहिँ हामीलाई पनि कसरी एउटा मेसेज एप्लिकेसन अथवा यसको हामीले बुझ्दाखेरि कसरी बुझ्ने त होइन, हामीलाई दुःख लाग्छ किनभने स्पष्टसँगले भनेको छ मान्छे चाहिँ कामले होइन क्रिस्टमा विश्वास गरेर मात्रै। जुन चाहिँ यहुदीहरूलाई भनेको पीडा आज हामी पनि, हामी आफन्तहरूलाई पनि हामीलाई दुःख लाग्छ, हामीले भन्छौँ होइन, आज हिजो बाजे बज्यूले गरेको काम त्यसले चाहिँ आज हामीलाई धार्मिक ठहरिँदैन कामबाट। आज क्रिस्ट हाम्रो लागि मर्नुभयो, क्रिस्टले बलिदान गर्नुभयो हाम्रो लागि, र हामीले आज क्रिस्टमा विश्वास गरेकोले मात्र हामी उद्धार मुक्ति पाइन्छ भन्ने बाइबल धर्मशास्त्रले एकदम स्पष्टसँगले र उनीहरू चाहिँ शर्ममा पर्ने छैन भनेर लेख हुँदा हुँदै पनि आज हामीले आफन्तहरूलाई यो सुसमाचार सुनाउँदाखेरि उनीहरूले त्यो कुराहरू एकदमै गम्भीर रूपले नलिएको बुझिन्छ। किनभने उनीहरू सोच्छन् उनीहरूको धार्मिकताले चाहिँ आज क्रिस्टले गरेको धार्मिकता, क्रिस्ट जुन कालवरी क्रुसमा मर्नुभयो त्योभन्दा पनि उनीहरूले गरेको काम चाहिँ अझै राम्रो हो कि भन्ने अझै पनि, किनभने तर त्यो क्रिस्टले गरेको जुन चाहिँ एउटा कालवरी क्रुसमा एउटा बलिदान चढाउनु भयो, अनि त्योभन्दा ठुलो बलि के हुनसक्छ मानवको लागि? के हामीले गरेको धार्मिकता, जुन हामीले धर्मकर्म गरेको, अरूलाई दिएर दान दक्षिणा दिएको कुराहरूले त्यसलाई जित्छ त?
कदापि जित्दैन, किनभने त्यो त एउटा व्यवस्था क्रिस्टले पुरा गर्नुभयो र त्यसको लागि, र त्यसले जित्दैन भने किन क्रिस्टमा आज विश्वास नगर्ने एउटा ठुलो प्रश्न। अनि त्यो चाहिँ बाइबल धर्मशास्त्रले स्पष्ट भनेको छ यो कुराहरू। र आज हामी पनि एउटा भनौँ एउटा आफै नगरेर एउटा चर्चमा मात्रै जाने अथवा कुनै पनि लिडरको पछि लाग्ने, कुनै पनि पास्टरको पछि लाग्ने, लिडरको पछि लाग्ने, अथवा भइहाल्छ मलाई, ऊ छँदैछ नि, अथवा एउटा बुवा विश्वासी छ छोराछोरी भइहाल्छ भन्ने कुरामा हामी अझै अल्मलिरहेका छौँ भने त्यो कुराले पनि हामीलाई चाहिँ उद्धार मुक्ति लाँदैन। हामीले चाहिँ आफै क्रिस्टलाई ग्रहण गर्ने, विश्वास गर्ने कुराहरू चाहिँ एकदमै भोलि लेखा दिनुपर्ने चाहिँ आफै आफैले हो भन्ने कुराहरू चाहिँ हामी स्पष्ट हुनु पर्यो। र आज हामी यहुदीहरू जस्तै धर्मकर्म गरेको छ, हामी अब उद्धार पाउँछौँ भन्ने कुरा जुन पावलले चाहिँ यसलाई स्पष्टसँगले यो लेख्नु भएको छ र उहाँले यो पीडा डिस्पेयर व्यक्त गर्नुभएको कुराहरू। र आज यो सन्देश चाहिँ आज हामी सबै, हामीलाई, हाम्रा आफन्तलाई र सबैलाई हामी चर्च आउँदा पनि कस्तो प्रकारले आइरहेछौँ त? तपाईँले साँच्चै नै समर्पण गर्नुभएको छ क्रिस्टलाई, क्रिस्ट अनुसार तपाईँले उहाँको वचनअनुसार चलिरहनु भएको छ, तपाईँको जीविका चलाइरहनु भएको छ, यो कुराहरूले पनि धेरै धेरै फरक पर्छ आफ्नो जीवनमा। र यो भन्दै म आजको मेरो समय पनि सकिसक्यो, 35 मिनट भन्नुभएको थियो, ठ्याक्कै 35 मिनटै भयो। र बाँकी समय फेरि आजको यहाँदेखि अगाडिको सेवकाईलाई म आजको सञ्चालकज्यूलाई दिँदै यहाँबाट बिदा लिन्छु। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।